दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। र प्रचण्डले दिएको अभिव्यक्तिपछि फेरि चुनाव नहोला जस्तो के हो त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार दिनेछौँ। झापा 5 को एपिसेन्टर मानिएको क्षेत्रमा किन केपी शर्मा ओलीले चुनावको मुखमा आएर यस्तो निर्णय गरे त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ पहिलो र विश्वभरको समाचार। जित हार भन्दा ठुलो र माथि उठाउँ भन्दै के छ त, आउनुहोस् चर्चा गरौँ। नेपालमा अब निर्वाचन केही दिन मात्र बाँकी छ। यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ। जेनजी आन्दोलन पछिको करिब 6 महिनापछि हुन लागेको यो निर्वाचनले सधैँ मानिसलाई आशा र भरोसा दिलाएको छ। तर यस बीचमा केही विध्वंसकारीहरू, उग्र समूहहरू र अग्र व्यक्तित्वहरू किनारामा बसेर चुनाव हुन सक्दैन भन्दै हल्ला फिजाउने प्रयास गरिरहेका छन्। हिंसा हुन्छ, हिंसा हुन्छ, भोट हुँदैन र भोट हाल्नु हुँदैन भनेर पनि हिँडिरहेका छन्। यो संसारले शान्ति सुरक्षा दिन सक्दैन, निर्वाचन हुनु हुँदैन, यो सरकारले शान्ति सुरक्षा दिन सक्दैन भन्दै एक थरीले कोलाहल मचाइरहेका छन्। चुनाव हुनु अगाडि नै ठूला घटनाहरू घट्ने छन् भन्ने खालको नकारात्मक सन्देश फैलाउन खोज्दैछन्, जुन सरासर गलत हो। मुलुकमा जहिले पनि हिंसा र द्वन्द्व भड्काई राखेर त्यसबाट फाइदा उठाउन चाहने तत्त्वहरूको खेल देखिन्छ। यसबाट आम जनता र नागरिक समाज सतर्क हुनुपर्छ र आशा तथा भरोसा दिलाउने वातावरण तय गर्न मद्दत गर्नुपर्दछ। नेपाल सरकार सुरक्षा निकायका सबै अङ्गहरू, नागरिक समाज र जेनजी आन्दोलनका अभियन्ताहरू सबैले अत्यन्त नजिकबाट गम्भीरतापूर्वक मेहनत गर्दै यो चुनावलाई सफल बनाउने प्रयत्न गरिरहेका छन् र कुनै प्रकारका हिंसात्मक घटनाहरू हुन नदिने भनेर पनि ढुक्कसँग बसिरहेका छन्। नागरिक समुदायहरूको निरन्तर खबरदारीले निर्वाचनको बेला समाजलाई सुरक्षाको अनुभूति दिनेछ। मतगणनासँग यो देशले कुनै हिंसा देख्न नपरोस्, शान्ति र उत्साहको वातावरण निर्वाचन सम्पन्न होस् भन्ने कुरामा सबैको सहयोग आवश्यक छ। यसका लागि हामी सबैले आउने 10-12 दिन अत्यन्त नजिकबाट ध्यानपूर्वक निर्वाचनको प्रक्रियामा हेरिरहेका छौँ र हेर्न पनि जरुरी छ। कुनै न कुनै घटना घट्न लागेको जानकारी भएमा एक आपसमा संवाद गरेर त्यसलाई रोक्ने, शान्तिपूर्ण वातावरण, सासाना समस्याहरूको समाधान गर्न खोज्ने, जनतालाई उत्साहित गर्ने काम आवश्यकता छ। यो निर्वाचन केवल सरकार परिवर्तनको प्रक्रिया मात्र होइन, देशको राजनैतिक संस्कार र नागरिक चेतना र भावी शासन प्रणालीको दिशा समेत तय गर्ने निर्णायक मोड पनि हो। मतदानको दिन नजिकिँदै गर्दा हामीले निर्वाचनपछि समयलाई पनि गम्भीरतापूर्वक सोच्न आवश्यक छ। निर्वाचनपछि कसैले जित्नेछ, कसैले हार्नेछ, कसैले धेरै सिट ल्याउनेछ, कसैले थोरै सिट ल्याउनेछ। यो जनमत विभाजित पनि हुन सक्छ। कुनै दलहरूलाई स्पष्ट बहुमत पनि मिल्न सक्छ। तर आजको दिनसम्म ती नतिजा कसैलाई निश्चित रूपमा थाहा छैन। यद्यपि एउटा कुरा भने पक्का छ, निर्वाचनपछि राजनीतिक वातावरण दुई थरीको अनुभूति देखिनेछन्, जितको अनुभूति र हारको अनुभूति। दर्शक महानुभावहरू, त्यसैले हामी सबैले निर्वाचनपछिको सम्भावित अवस्थालाई ध्यानमा राखेर साझा कर्तव्य र साझा जिम्मेवारीको खाका बनाउनु पर्ने समय आएको पनि छ। यही भावनाका साथ तलका बुँदाहरूमा हामीले केही बताएका छौँ। जित्ने पक्षका लागि पहिलो जिम्मेवारी उमानन्द होइन, उत्तरदायित्व हुनुपर्दछ। नेपालले विगतमा सत्ताको उमान्द कस्तो हुन्छ भन्ने अनुभव गरिसकेको छ। जितपछि आफू मात्र सही र अरू सबै गलत भन्ने मानसिकताले लोकतन्त्रलाई कमजोर बनाउँछ। जित्ने दल र नेतृत्वले विजयलाई जनादेशको सम्मानका रूपमा बुझ्नुपर्छ। कुनै पनि प्रकारको बदला, दमन र प्रतिशोधको राजनीतिबाट टाढा रहनुपर्छ। अरू दल अकल्पनीय मत रूपमा स्वीकार हुनुपर्दछ। जितको उमान्द होइन, संयम र परिपक्वताले मात्रै देशलाई स्थिर र विश्वासिलो शासनतर्फ लैजान सक्छ। हार्ने पक्षको पहिलो कर्तव्य नजिकको सम्मान।
हार वा अपेक्षा भन्दा कम सिट आउनु पीडादायक हुन सक्छ, तर निर्वाचनको नतिजा स्वीकार्य गर्नु लोकतन्त्रको आधारभूत शर्त पनि हो। यदि नजिता मन नपरेकै कारण अस्वीकार गर्ने, शङ्का फैलाउने वा अस्थिरता सिर्जना गर्ने हो भने यो लोकतन्त्रमाथिको आचरण होइन। हार्ने दलहरूले आत्मसमीक्षा गर्नुपर्छ, सङ्गठन दृष्टिकोण बनाउनुपर्छ, जनताका बीचमा फेरि विश्वास निर्माण गर्ने र दीर्घकालीन रणनीति बनाउनुपर्छ। यो चुनाव अन्तिम होइन। संविधान र लोकतान्त्रिक प्रक्रियाले फेरि फेरि जनताको निर्णय लिन अवसर दिन्छ। निर्वाचन पछिको महत्त्वपूर्ण काम साझा मार्गचित्र तयार गर्नु हो। चुनावपछि अर्को सरकार गठन हुनुभन्दा अगाडि नै सुशासन, संविधान संशोधन र शासन सुधारका विषयमा एउटा छोटो तर स्पष्ट मार्गचित्र तयार गर्नु आवश्यक छ। तर बुँदागत रूपमा सुधारको खाका वर्तमान सरकारले आगामी निर्वाचित सरकारका लागि प्राथमिकता सूची हस्तान्तरण गर्न उपयुक्त छ। यस्तो कार्यसूचीमा प्राथमिक सुधार क्षेत्र, समय तालिका र संवैधानिक, कानुनी तथा संस्थागत सुधारका आधारभूत दिशा स्पष्ट हुनुपर्छ। यो खाका वर्तमान सरकार, नागरिक समाज र जेनजी अभियन्ताहरूको संयुक्त पहलमा तयारी हुन सकेमा आउने सरकारले पहिलो दिनदेखि नै कानुन सुरु गर्न सक्छ। घोषणापत्रलाई व्यवहारमा उतार्ने संस्कार। चुनावको समयमा आकर्षित घोषणापत्र प्रस्तुत गरिन्छ, तर समस्या घोषणापत्र होइन, कार्यान्वयन हो। निर्वाचनपछि दलका घोषणापत्रहरूको सार्वजनिक निगरानी गर्नुपर्छ। प्रतिबद्धता अनुसार काम गर्यो भने के गर्यो कि गरेन भनेर निरन्तर ट्र्याकिङ गर्नुपर्दछ। संसदमा उठेका मुद्दा र कार्य सम्पादनको मूल्याङ्कन गर्नुपर्छ। आम नागरिकको सरकारको विषयमा निर्णय लिँदा जनताको सहभागिताको सुनिश्चितता हुनुपर्दछ। नागरिक समाज र युवाहरूले नियमित रूपमा गर्न सक्नुपर्छ। यसले राजनैतिक दलहरूलाई जवाबदेही बनाउने मात्र होइन, लोकतन्त्रलाई जीवन्त पनि दिन सक्दछ। जेनजी अभियन्ता र मध्यममार्गी नागरिक समाजको भूमिका। जेनजीका अभियन्ताहरूले देखाएको भ्रष्टाचार विरुद्धको चेतना, पारदर्शिता र जवाबदेहिताको अभियान आजको राजनीतिका लागि अत्यन्त आवश्यक छ। उनीहरूको भूमिका कस्तो हुनुपर्छ? दलहरूलाई एउटै प्लेटफर्ममा राखेर संवाद गराउने, साझा एजेन्डा तय गर्न सहजीकरण गर्ने, चुनावपछि पनि दबाव समूहको रूपमा सक्रियता रहने, नागरिक समाज र मध्यमार्गी आवाजहरूले राजनीतिक ध्रुवीकरणलाई सन्तुलनमा राख्न मद्दत गर्न सक्छ। समाजसेवी एजेन्डा, सबै समुदायहरूको आवाजलाई केन्द्रमा राखेर प्रतिबद्धता। आगामी राजनीतिक सहकार्यमा महिला, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू लगायत सबै समुदायका आवश्यकता र आकांक्षाहरूलाई नीतिगत प्राथमिकतामा राख्नु पर्दछ। समाजसेवी लोकतान्त्रिक केवल प्रतिनिधि सभा सीमित होइन। नीति निर्माण, बजेट र सेवामा समान पहुँच निश्चित गर्नु नै यसको वास्तविक अर्थ हो र सबै समुदायको पहिचानको सम्मान र विविधतायुक्त बहुदलवादको मात्र गणतन्त्रको अनुभूति दिन सक्दछ। साझा मूल्य, लोकतन्त्र, गणतन्त्र, विधि शासन र धर्मनिरपेक्षता। राजनीतिक प्रतिस्पर्धा जे जस्तो भए पनि केही साझा आधारभूत सबै दल प्रष्ट हुनु पर्दछ। लोकतन्त्र, गणतन्त्र, बहुदलीय शासन व्यवस्था, सङ्घीयता केवल कार्यान्वयन, समाजसेवी, समानुपातिक प्रतिनिधित्व, विधिको शासन, धर्मनिरपेक्षता, मौलिक अधिकार र यी विषयमा न्यूनतम साझा सहमति कार्यान्वयन रहनु आवश्यक छ। यही आधारले सहमति र राजनीतिक द्वन्द्वहरूको संवादद्वारा समाधान खोज्दै नेपाली समाजलाई स्थिर, समृद्धि र सबैको साझा चौतारी बनाउँछ। नीति प्राथमिकता, शिक्षा, स्वास्थ्य, रोजगारी र प्रविधि। निर्वाचनपछि बन्ने सरकारले शिक्षा, स्वास्थ्यलाई आधारभूत अधिकारका रूपमा प्रभावकारी रूपमा कार्यान्वयन गर्नु, युवाका लागि रोजगार सिर्जना गर्न नयाँ प्रविधि र डिजिटल शासन प्रणाली विस्तार हो। स्पष्ट कार्ययोजना ल्याउनु पर्छ। यी क्षेत्रहरूलाई राजनीतिक नाराभन्दा माथि राखेर राष्ट्रिय प्राथमिकताका रूपमा अघि बढाउन सकिएमा मात्र जनताले परिवर्तनको अनुभूति गर्नेछ। सडक होइन, संवाद। नयाँ राजनीतिक संस्कारको आवश्यकता। यदि दलहरू, नागरिक समाज र युवा बीचको निरन्तर संवादको संरचना विकसित गर्न सकियो भने हरेक विषयमा सडक आन्दोलनमा जानुपर्ने अवस्था कम हुँदै जान्छ।
बहस र सहमतिका माध्यमबाट समस्या समाधान गर्ने संस्कारले लोकतन्त्रलाई परिपक्वता बनाउँछ। प्रशासन र संस्थागत सुधार, योग्य र इमान्दार जनशक्तिमा लगानी। निर्वाचनपछि सबैभन्दा गम्भीर सुधार चाहिने क्षेत्र राज्यको संस्थाहरू हुन्। काम नगर्ने संरचना र प्रक्रिया सुधार ल्याउनुपर्छ। योग्य, इमान्दार र जनप्रतिनिधि उत्तरदायी व्यक्तिहरूलाई जिम्मेवारी दिनुपर्दछ। आवश्यकता राजनैतिक हस्तक्षेप अन्त्य हुनुपर्छ। कर्मचारीको मनोबल उच्च बनाउने र नतिजा दिन सक्ने कर्मचारीहरूलाई अवकाश दिन संरचनागत सुधार गर्न आवश्यक छ। संस्थागत सुधार बिना कुनै पनि राजनीतिक परिवर्तन टिकाउ हुँदैन। बहुमत र अल्पमत बीच सहकार्यको संस्कार। आगामी संसद बहुमत र अल्पमत बीचको सहकार्य, साझा विधेयक मुद्दामा खुला छलफल, सरकारवालाहरूको अनिवार्य परामर्श, राष्ट्रिय एजेन्डामा सहमतिको संस्कार विकास हुनुपर्छ। मध्यमार्गी।